योगमायाको नयाँ वृन्दावनमा रासरमण गर्नुभएका श्री राजश्यामाजी तथा सखीहरू निजधाममा जानुभएपछि त्यो रासमण्डल अक्षरको हृदयमा अखण्ड हुन पुग्यो। त्यो अखण्ड भएको रासमण्डल जोगमायाको ब्रह्माण्डमा सातौं मुक्ति स्थान छ। त्यस अखण्ड रास मण्डलमा रासेश्वरको भक्तहरूको मुक्ति स्थान हो। पछि जोगमायाको भयो पतन, तब निद रही अक्षर शयन। त्यसरी परमधाममा पुगेर क्षणिक जागृत हुनुभएका ब्रह्मप्रिया र अक्षर ब्रह्म क्षणिक जागृत हुनुभएपछि खेल हेर्ने चाहना दुवै थरीलाई पूर्ण भएन। पुनः यस तेस्रो ब्रह्माण्ड बन्यो। यस विषयमा महामतीले भन्नुभयो, श्यामा तथा सखीहरू निजधाममा क्षणिक जागृत। योगमायाको नयाँ वृन्दावनमा त्यहीँको समय अनुसार एक घडी घटी भर रातसम्म रास रामत गरिरहनु भएको बेला धामधनीले आफ्नो पूर्ण जोश रासेश्वर भित्रबाट खिचेर लिनुभयो। त्यो बेला पूर्ण ब्रह्मको पूर्ण जोशमा श्यामा तथा सखीहरू समाहित हुन पुग्नुभयो। निजधामको शक्ति एकत्रित हुन पुगेपछि निजधामका श्यामा महारानी तथा सखीहरू जागृत हुनुभयो। अक्षर ब्रह्मको ध्यान समाधि ओर्लियो। श्री राजाजी महाराजले भन्नुभयो, श्यामा तथा सखीहरू हो, अक्षर ब्रह्मको बाललीला कालमाया ब्रह्माण्डको ब्रजमण्डलमा हेर्नुभयो। रासमण्डलमा दुःख सुखको अनुभव गरिसक्नुभयो। अब पनि मोहजलको माया हेर्ने चाहना बाँकी छ भनी सोधनी गर्नुभयो। स्वार्थी सखीहरूले भने, हे राजाजी महाराज, हामीहरूलाई खेल हेर्ने चाहना ब्रजमण्डलमा नै पुगिसकेको थियो। त्यसमाथि रासमण्डलका रासेश्वरसँगको बिछोड विरहले सताएको बेला अब उपरान्त यस्तो दुःखको खेल हेर्ने छैनौँ भनी काबु भएका थियौँ। राजाजी महाराज, खेल हेर्ने चाहना हामीलाई छैन। राजा सखीले भने, हाम्रा साथी स्वाट सखीलाई झैँ हामीहरूलाई पनि रासमण्डलका रासेश्वरसँग भएको बिछोड विरहको समयमा नै इच्छा समाप्त भएको थियो। राजाजी महाराज, फेरि अर्को मोहजलमय खेल हेर्ने चाहना छैन। तामस सखीले भने, हे राजाजी महाराज, मोहजलको माया अवलोकन गर्ने बेला अनेकौं जनजाति तथा गाउँ गाउँ र नगर नगरमा पर्ने छौ। एक साथीले अर्को साथीलाई पनि पहिचान गर्न सकिँदैन भन्नुभएको थियो। आगो, पानी, मत्ती, वायु र आकाशको पूजा गरी परब्रह्मलाई भुल्ने छौ भन्नुभए अनुसार ब्रजमण्डल र रासमण्डलमा हामीहरूले तपाईँका बालकृष्ण र किशोर कृष्णलाई भुलेका थिएनौँ। त्यस्तो घटनाको खेल हेर्न चाहना बाँकी नै छ। श्री राजाजी, अक्षरधाममा अक्षर ब्रह्मको समाधि ओर्लिएपछि मैले ध्यानमा देखेको नयाँ वन कुन हो, सखीहरू को थिए भनी उहाँ चिन्तन गर्न थाल्नुभयो। उहाँको त्यो चिन्तनले रासमण्डल र ब्रजमण्डलका पूर्ण ब्रह्मको बालचरित्र र किशोर लीला चित्तस्थानमा अखण्ड हुन पुगे। त्यो बेला योगमायाको पतन हुन पुग्यो। अक्षर ब्रह्म र श्यामा तथा सखीहरूलाई निन्द्रा लागिरहन थाल्यो। अक्षर ब्रह्मको निन्द्राबाट यो तेस्रो इन्द। बोलो श्री प्राणनाथ प्यारे की जय। तब जोगमायाको भयो पतन, तब निद रहे अक्षर शयन। त्यस निन्द्रामा अक्षर ब्रह्मले पुनः सपना देख्न थाल्नुभयो। उहाँको सपनामा यो तेस्रो इन्द पूर्व कालमायामा झैँ भएर ब्रह्माण्ड सञ्चालन हुन थाल्यो। यस नक्कली ब्रह्माण्डमा पनि गोकुलका घर घरबाट गोपी कृष्ण भएर उठ्नुभयो। त्यसरी कृष्ण स्वरूप अक्षर भगवानको आत्माले पूर्ण ब्रह्मको जोशबाट ब्रजमण्डलमा बाललीला गर्नुभयो। उनै कृष्णभित्रको आत्मा र जोश उडेर योगमायाको ब्रह्माण्डमा पुग्नुभयो। योगमायाको नयाँ वृन्दावनमा पूर्ण ब्रह्मको पूर्ण जोशबाट रासेश्वर हुन पुग्नुभएका रसिक श्याम किशोर कृष्णले रासरमण गर्नुभएर अक्षर ब्रह्मको चाहना पूर्ण ब्रह्मले पूर्ण गरी दिनुभएको थियो। तर त्यो बाललीला हेरेका ब्रह्मप्रियहरूमध्ये तामसी सखीको चाहना पूर्ण हुन पाएको थिएन। अक्षर ब्रह्मलाई पनि श्री राजाजी महाराजको किशोर लीला सदा सर्वदा हेरिरहँ जस्तो लागिरहन थाल्यो। यी दुवैको चाहना पूर्ण गर्न तेस्रो ब्रह्माण्डमा कृष्णलीला पश्चात कृष्णको 48औं शताब्दीमा श्री राजाजी महाराजले तारतमको अवतार लिनुभएको थियो। उहाँले तारतमको अवतार लिनुभएपछि मात्र पूर्वकाल माया र योगमायाको दुई ब्रह्माण्डमा ब्रह्मलीला भएको ब्रह्मलीलालाई तारतम बानीमा प्रकाशित गरिदिनुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। निजानन्द स्वामीबाट तीन ब्रह्माण्डको ब्रह्मलीला प्रत्यक्ष दर्शन। निजानन्द स्वामीले निजानन्द आद्यपीठ नवतनपुरी धाम जामनगरमा तीन ब्रह्माण्डको ब्रह्मलीला ब्रह्मप्रियाहरूलाई प्रत्यक्ष देखाउनु भएको थियो। उहाँले त्यो बेला वाणी वचन पनि सुनाउनु भएको थियो। उहाँले सुनाउनु भएको वाणीलाई महामती प्राणनाथले लेख्नु भएर तारतम वाणीको ग्रन्थ तयार गर्नुभएको हो। त्यही ग्रन्थलाई नै वर्तमान निजानन्द सम्प्रदायका कृष्ण प्रणामीहरूले पूजनीय स्थानमा राखेर दैनिक नित्य पूजा पाठ गर्ने गरी निरन्तरता दिँदै आउनुभएको छ। त्यस्तै समय समयमा तारतम बानीको 1008 सप्ताह पारायण, 108 सप्ताह पारायण, 1 सप्ताह पारायण, पञ्चदिवसीय पारायण, त्रिदिवसीय पारायण, त्रिदिवसीय अखण्ड पारायण र एक दिनको एका पारायण समेत गर्ने प्रचलन वर्तमान समयमा चलिरहेको छ। आगामी 2063 साल कार्तिक शुक्ल एकादशीदेखि 12 दिनसम्म 12,000 तारतम सागरको पाठ पारायण 12 दिनसम्म नवतनपुरी धाम जामनगरमा हुने भइरहेको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यस तारतम बानीको सतऋतु ग्रन्थको दोस्रो खण्डमा वेदरीचा गोपीहरूले आफ्ना प्राण प्रियतम गोलोकनाथ भगवान कृष्णसँग बिछोड भएको विरह गरी गरी प्राण त्याग गरेको कुरा महामतीले प्रकाश पारिदिनु भएको छ। अब यहाँ उनै गोपी कृष्णको लीला प्रस्तुत गरिएको छ। तेस्रो इन्द्रमा पुनः कृष्ण लीला। महामतीले भन्नुभयो, या थौरा लीला करके करो आए सब मिला, या थौरा लीला करके करो आए सब मिला, ये कल पांत करके ले अखंड किया दिला, ये कल पांत करके ले अखंड किया दिला। हम तो सब धाम में आए अक्षर आपके गारा, हम तो सब धाम में आए अक्षर आपके गारा, अखंड रजनी रास लीला खेलाओ तया पारा, अखंड रजनी रस लीला खेलाओ तया पारा। देखे दो सुख दुख तो भी कछु करय संदेहा, देखे दो सुख दुःख तो भी कछु करय सन्देह, सत स्वरूप ने तो फेर मण्डल रचियाए, सत स्वरूप ने तो फेर मण्डल रचियाए, मण्डल रचियाए, मण्डल रचियाए। बोलो श्री प्राणनाथ प्यारे की जय। पूर्ण ब्रह्मको सच्चिदानन्द स्वरूप मध्ये अक्षर ब्रह्म अथवा षट अङ्गको हृदयभित्र चित्त र बुद्धिस्थानमा अखण्ड भएको व्रजरासका दुई ब्रह्मलीलालाई उहाँले केवल धाम र सबल धाममा स्थापना गरिदिनु भयो। त्यो केवल धाममा अखण्ड भइरहेको रासको प्रतिबिम्ब सबलिक धाममा पर्न आयो। सबलिक धामको नित्य गोलोकमा अखण्ड भएको व्रजलीलाको प्रतिबिम्ब गोलोक धाममा पर्न आयो। त्यहाँ नै अकालिक प्रलयमा परेर अवशेष रहेका वेद पुग्नु भएको थियो। वेदले पूर्ण ब्रह्मको स्तुति गर्नुभयो। उहाँहरूको स्तुतिले रासेश्वरको वंशी ध्वनिबाट मस्त भइरहेका गोलोकी भगवानलाई जाग्रत गर्न सफल भएको थियो। वेद स्तुतिबाट जागृत हुनुभएका गोलोकी कृष्णले वेदमातालाई अखण्ड भइरहेको व्रजलीला र रासलीलालाई पनि औल्याएर देखाइदिनु भएको थियो। त्यस्तो अखण्ड लीलाको दर्शन गर्न पाएकी वेदमातालाई भगवान कृष्णले वर दिन तयार हुनुभयो। त्यो बेला वेदमाताले भन्नुभयो, हे भगवान, हामीलाई तपाईले वरदान दिनुहुने वचन दिनुभयो। तपाईको वचन पूर्ण गर्न अखण्ड व्रजरासमा पूर्ण ब्रह्म कृष्णले गर्नुभएको अखण्ड ब्रह्मलीला झैँ तपाई हामीसँग प्रेम लीला गर्नुहोस्। भगवान कृष्णले भन्नुभयो, अहिले त कालमाया ब्रह्माण्ड तिरोभाव भइरहेको छ। हाम्रा सर्जक स्वयं अक्षर भगवानको इच्छा अनुसार ब्रह्माण्ड सञ्चालन हुन्छ। त्यो बेला सारस्वत कल्प आउँछ। त्यही सारस्वत कल्पको मृत्युलोकमा तपाईहरूसँग त्यस अखण्ड व्रजरासको ब्रह्मलीलाको अभिनय गरेर देखाइदिनेछु। तपाईहरू त्यो समयको प्रतीक्षा गरी बस्नुहोस्। अहिले यसै धामको स्थानमा बसिरहनुहोस्। तत्काल केवल धामको अखण्ड रास तथा सबलिक धामको अखण्ड व्रजको ब्रह्मलीलाको प्रतिभास र प्रतिबिम्ब आफ्नो गोलोक धाममा पर्न आयो। त्यो अखण्ड ब्रह्मलीलाको प्रतिभास र प्रतिबिम्बबाट तेस्रो इन्द्र कालमायाको प्रतिबिम्ब ब्रह्माण्डमा पर्न आयो। त्यो व्रजरासको प्रतिबिम्ब आदिनारायणको निर्मल शुद्ध कारण र निर्मल शुद्ध महाकारणमा पर्न आयो। ती महाविष्णुमा पर्न आएको निर्मल चैतन्यको कारण र महाकारणबाट मृतलोकको गोकुल मथुरामा पर्न आयो। त्यसरी अक्षर ब्रह्मको चित्तमा अखण्ड भएको व्रजरासबाट केवल धाम, सबलिक धाम, गोलोक धाम र आदिनारायणको विष्णु धामबाट व्रजधामसम्म पर्न आएको हो। त्यसबेला प्रणव ब्रह्मभित्रको रोदिनी शक्तिको दुई पक्ष समाप्त भयो। रासलीला पश्चात कार्तिक महिना शुक्ल पक्षको शुभ प्रभातमा यो तेस्रो ब्रह्माण्ड सञ्चालन हुन थाल्यो। यो प्रतिबिम्ब ब्रह्माण्ड सञ्चालन हुन नपाएको बेला विष्णुले व्रजधामको निरन्तर ध्यान गरिरहनु भएको थियो। उहाँले गर्नुभएको ध्यान अवस्थालाई लक्ष्मीले देख्नुभयो। लक्ष्मीले भन्नुभयो, हे भगवान, हजुरले कुन ब्रह्म र कुन ब्रह्मधामको ध्यान गर्नुभएको हो? कृपया मलाई पनि बताइदिनुहोस्। भगवान विष्णुले भन्नुभयो, अहिले नै मैले ध्यानको कुरा खुलस्त गर्ने बेला भएको छैन। लक्ष्मीले भन्नुभयो, भगवान, तपाई आफूले ध्यान गर्नुभएको कुरा भन्नुहुन्न भने मलाई पनि तपस्या गर्ने आज्ञा दिनुहोस्। भगवानले भन्नुभयो, हे लक्ष्मी, तपस्या गर्ने इच्छा भएदेखि तुरन्त तप गर्न गइहाल्नु, तप गर्न विलम्ब गर्नु हुँदैन। भगवानको आज्ञा पाउनु भएकी लक्ष्मी खाली पाउ हिँड्नुभयो र केतुमाल खण्डमा पुग्नु भएर तप अनुष्ठान गर्नुभयो। उहाँले 7 कल्पान्त तप गर्नुभयो। त्यहाँ ब्रह्मा, विष्णु र क्षीरसागर आउनुभयो। लक्ष्मीको तप समाधि ओर्लियो। आफ्ना अगाडि आफ्ना बाबा, पितामह र पति विष्णु भगवानलाई देख्नुभयो र उहाँ खुसी हुनुभयो। लक्ष्मीले भगवानलाई प्रणाम गर्नुभई पुनः भगवानले गर्नुभएको ध्यान विषयको कुरा खोतल्नुभयो। भगवानले भन्नुभयो, मैले गरेको ध्यानको विषय समय आएपछि इसारा गरी देखाइदिनेछु। अहिले त यो 7 कल्पान्त मात्र होइन, 21 कल्पान्त तपस्या गरे पनि मेरो मुखले प्रष्ट पार्न सक्दिन। क्षीरसागर र ब्रह्माले भन्नुभयो, हे लक्ष्मी, तपाईँको तपस्या पूर्ण भयो। समय आइपुगेपछि भगवानले इसारा गर्नुभयो र आफूले ध्यान गर्नुभएको कुरा खुलस्त पारिदिने वचन दिइसक्नुभयो। समयको प्रतीक्षामा सबैले नै बस्नुपर्ने हुन्छ। अहिले तपाईँहरू वैकुण्ठमा जानुहोस्, हामी आ आफ्नो स्थानमा जानेछौँ। त्यसरी विष्णु, लक्ष्मी, ब्रह्मा र क्षीरसागर केतुमाल खण्डबाट आफ्नो आफ्नो स्थानमा जानुभयो। त्यो बेलादेखि ब्रह्माले आफ्नो समय अनुसार 60,000 वर्ष तपस्या गर्नुभयो। 60 वर्ष सहस्त्राणि मया तप्त तपपुरा नन्दगोप व्रज स्त्रीनाम पादरेणु न उपलब्धय। उहाँले तप समाधि ओर्लिएपछि व्रजका स्त्री र नन्दगोपको पाउधुली पाउने प्रयास गर्नुभयो, तर उहाँहरूको पाउधुली पाउन सकिन भनी उहाँले आफ्ना मानसपुत्र भृगुलाई सुनाउनु भएको थियो। शिवजी अखण्ड ब्रह्मचर्यको पालना गर्नुभई पूर्ण ब्रह्मको ध्यानमा निरन्तर लागिरहनुभयो। उहाँले गर्नुभएको ध्यान पार्वतीले पनि श्रवण गर्न शिवजीलाई बिन्ती चढाउनुभयो। शिवजीले पार्वतीको स्तुतिलाई स्वीकार गर्नुभयो। शिवजीले आफूले ध्यान गरेको कुरालाई अमर कथाको नाउँ दिनुभई पार्वतीलाई सुनाउन तयार हुनुभयो। त्यो बेला उहाँले प्रकृतिलाई समेट्नु भएर अमर कथा प्रारम्भ गर्नुभएको थियो। अमर कथा समाप्त भएको समयमा 12 कल्प वैवस्वत मनुको 28औं द्वापर युग मध्ये 539 वर्ष अथवा त्यो बेला युग क्षय भएर द्वापर युगको अन्त हुन पुग्यो। शिवजीले सुनाउनु भएको अमर कथा पार्वतीले श्रवण गर्नुभएको थिएन। त्यो कथा श्रवण गर्ने सुखका बचेरा दुईवटा थिए। एउटालाई शिवजीले मारिहाल्नुभयो र अर्को सुख भागेर व्यास पत्नी बितिकाको उदरमा लुकेर बसे। त्यो बेलादेखि कृष्ण द्वैपायनले श्रीमद् भागवत लेख्न गणेशलाई आह्वान गर्नुभई लेख्न थाल्नु भएको थियो। प्रतिबिम्बमा उठेका कृष्णले गर्नुभएको गोकुल लीला। बोलो श्री प्राणनाथ प्यारे के जय। जब कृष्ण सम्वत 12 वर्ष भयो, त्यो बेला कार्तिक महिनाको कार्तिक शुक्ल पूर्णिमाको दिन शुभ प्रभातमा नन्द भवनबाट कृष्ण र बलराम उठ्नुभयो। त्यही प्रभात कालमा ब्रजमण्डलका सम्पूर्ण गोप गोपीहरू पनि आफ्ना आफ्ना घर घरबाट उठे। त्यो दिन पनि पूर्वकालमा झैँ गोपालहरू वृन्दावनमा आफ्ना आफ्ना गाई चराउन गएका थिए। इत फेर उठे प्रतिबिम्ब यामे सारा पिउ खेले। इत फेर उठे प्रतिबिम्ब यामे सारा पिउ खेले। आए जाने हम नाई धोका रहे जीउ। आए जाने हम नाई धोका रहे जीउ। धोका इनौका बिना मिते टोका करे औरा। धोका इनौका बिना मिते कहाँ करे औरा, ब्यादा बानीको वचन क्यों बेदुजा ठौरा। ब्यादा बानीको वचन क्यों बेदुजा ठौरा, क्यों हो बेदुजा ठौरा, क्यों हो बेदुजा ठौरा। ती नन्द घरबाट उठेका कृष्णभित्र गोलोकी कृष्णको शक्ति समाहित हुन आयो। त्यो बेला सारस्वत कल्पको प्रतीक्षामा गोलोकमा बसिरहेका वेदरिचाका आत्माहरू पनि गोपीहरूभित्र समाहित हुन पुगे। त्यसरी गोलोकी कृष्ण र वेदरिचा गोपी गोकुलमा पुगे। प्रतिबिम्बमा उठेका कृष्ण कार्तिक शुक्ल पूर्णिमाको दिन बिहान कल्याण र बलराम दाजुहरूसँग गाई चराउन वृन्दावनमा जानुभयो। त्यो दिन वृन्दावनबाट उहाँहरू गोकुलमा फर्केर आउनु भएन, जमुना किनारको अम्बिका वनमा नै बस्नुभयो। गोलोकको शक्ति भएका कृष्णले बेलुकी पख जमुना किनारको कदम वृक्षमा बस्नुभई वंशी फुक्नुभयो। ती कृष्णको वंशी सुनेर गोकुलका वेदरिचा सखी गोपीहरू त्यस जमुना किनारमा पुगे। त्यहाँ ती वेदरिचा गोपीहरूसँगै गोलोकी कृष्णले अखण्ड रासको अभिनय लीला गर्नुभयो। रातभर रासको अभिनय गरेको बेला कार्तिकदेखि फाल्गुनको पूर्णिमाको बिहानसम्म पुग्यो। हिसाबले आश्विनी महिना टुट भएकोदेखि 6 महिनाको रात्रि हुन पुग्यो। त्यसरी रास रमनको रात्रिमा अखण्ड रासको अभिनय गर्नुभएको बेला समय समयमा जमुना, चन्द्रमा, नक्षत्र, पृथ्वी, वायु, आकाश, अदृश्यमा रहेको सूर्य सम्पूर्ण स्तब्ध हुन पुगेका थिए। त्यस अभिनय रासको मध्यान्तरमा कृष्ण अन्तर्ध्यान हुनुभयो। त्यो बेला उहाँले तपस्वी हंसलाई उद्धार गर्नुभएको थियो। वेदरिचा गोपीहरूले कृष्ण अन्तर्ध्यान हुनुभएको बेला विरह विलाप गरेका थिए। पुनः कृष्ण त्यो वृन्दावनमा पुग्नुभयो। गोपीहरूको बिछोड विरह शान्त हुन पुग्यो। त्यसरी वृन्दावनमा गोपीहरूसँग रास अभिनय गरिरहनु भएको बेला अचानक निशाचर शङ्खचूड आएर वृन्दावनबाट ललिता गोपीलाई हरण गरी लग्यो। त्यसलाई बलरामले वध गर्नुभई उसको शिरको मणि निकाल्नुभयो। त्यो मणि अपहरित गोपीलाई दिनुभई बलरामले सान्त्वना दिनुभएको थियो। ललिता गोपीले आफूले पाएको मणि श्रीकृष्णप्रति समर्पण गरिदिइन्। रास रात्रि समाप्त भएपछि गोपीहरू आफ्नो आफ्नो घर घरमा फर्केर आउन मन नलागे पनि विवश भएर फर्केर आए। अखण्ड अभिनय लीलामा प्रयोग गरिएको सामग्री वस्त्रहरूलाई फाल्गुन पूर्णिमाको दिन जलाउनु भएर उहाँहरूले चिरदाह पर्व मनाउनुभयो। हिउँदभरको खेतीपातीको अन्न केही काम गर्नु नपरी गोपालहरूको घर घरमा भित्रिरहेको भण्डार देख्न पाएर फाल्गुन पूर्णिमाको दिन आनन्द उत्सव मनाई फागु अबिर खेल्न सम्पूर्ण गोपाल र गोपीहरू तयार भए। श्रीकृष्णसँग धुमधामसँग पिचकारी हानाहान गरी गोपाल र गोपीहरूले फागु मनाए। त्यो दिनदेखि गोलोकी कृष्णले वेदरिचा गोपीहरूसँग 7 दिनसम्म गोकुल लीला गर्नुभएको थियो। गोकुल लीलाको 7 दिनभित्र केशी दानव, व्योमासुर आदि असुरहरूलाई कृष्णले उद्धार गर्नुभएको थियो। प्रतिबिम्ब ब्रह्माण्डमा उठेका गोलोकी कृष्ण र वेदरिचा गोपीहरूको दर्शन गर्न देवर्षि नारद गोकुलमा आउनुभयो। नारदले भन्नुभयो, हे भगवान, हे गोलोकीनाथ श्रीकृष्ण, तपाईले पूर्वकालमा ब्रह्मा, विष्णु र पृथ्वी मातालाई केही भन्नुभएको थियो। पृथ्वी माताले भार वहन गर्न नसकेको पापको बोझ निवारण गरिदिने वचन पनि दिनुभएको थियो। त्यो पापको बोझको मूल मथुराको आतताई राजा कंस हो। आफ्नो वचन पूर्ण गरिदिन छिटो नै कंसलाई उद्धार गरिदिनु पर्यो।
नारदको प्रार्थनालाई स्वीकार गर्नुभई गोलोकीनाथ भगवान कृष्णले कंसलाई उद्धार गर्ने कार्य मिलाउनुभयो। देवर्षि नारद मथुरा दरबारमा। बोलो श्री प्राणनाथ प्यारे की जय। देवर्षि नारद मथुरा दरबारमा कंसराजलाई भेट गर्न जानुभयो। कंसलाई नारदले भन्नुभयो, हे कंस, राज्यमा आतंक गर्ने कार्यलाई त्याग गरिदेऊ। आफ्ना पितालाई राज्य सुम्पिदेऊ। बिना कसुर बन्दी जीवन बिताइरहेका वसुदेव र देवकीलाई बन्धनबाट मुक्त पारिदेऊ। स्वच्छ र प्रजातान्त्रिक प्रणालीबाट राज्यको सञ्चालन गर्न आफ्नो युवराज पद ग्रहण गरी बस। गोकुल लीला गरिरहनुभएका गोलोकी भगवान कृष्णले तपाईसँग कुनै द्वेष राख्नुहुने छैन। उहाँ त सत्य सनातन अहिंसात्मक एवं आत्मामूलक एक धर्मको प्रेम सेवा धर्मलाई स्थापना गर्न आउनुभएको हो। एक धर्मको प्रेम सेवा धर्म स्थापना गर्नुभई उहाँ आफ्नो स्वधाम जानुहुनेछ। यस्तो शुभ सन्देश सुनाउनु भई देवर्षि नारद आफ्नो स्थानमा जानुभयो। कंसराजलाई देवर्षि नारदको कुरा सुनेर हृदयभित्र क्रोधाग्नि जल्न थाल्यो। चैत्र कृष्ण दशमीको दिन सम्पन्न गर्ने गरी कथित धनुष यज्ञको आयोजना गरियो। त्यस यज्ञको बहाना बनाई गोकुलका कृष्ण र बलरामलाई बोलाउन मन्त्री अक्रूरलाई पठाइयो। बोलो श्री प्राणनाथ प्यारे की जय। अक्रूर गोकुलमा। अक्रूरले गोकुलको नन्द भवनमा पुग्नुभई नन्द बाबा र माता यशोदालाई प्रणाम गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रा राजा कंसले धनुष यज्ञको आयोजना गर्नुभएको छ। त्यस यज्ञको शोभा बढाइदिनका लागि हाम्रा कृष्ण र बलरामलाई लिन म आएको हुँ। तपाईहरू समेत गोकुलवासीहरूलाई पनि त्यस यज्ञमा उपस्थित हुन अनुरोध गरिएको छ। बोलो प्राणनाथ प्यारे की जय। कृष्ण गोकुलबाट मथुरा नगर प्रस्थान। कृष्ण सम्वत 12 चैत्र कृष्ण सप्तमीका दिन अक्रूरसँगै उहाँको रथमा कृष्ण र बलराम साथमै जानुभयो। अक्रूरसँग कृष्ण र बलराम जान लागेको बेला गोपीहरूले बिचो बाटोमा रथलाई रोकेर कृष्णलाई मथुरामा जानबाट रोके। कृष्णले भन्नुभयो, हे बेदरिता गोपी आमाहरू, अहिले हामीहरू राजा कंसको निमन्त्रणालाई स्वीकार गरी धनुष यज्ञमा सामेल हुन जान लागिरहेका छौँ। यज्ञ पश्चात 4 दिनपछि फर्केर आउनेछौँ। हाम्रो केही धन्दा मान्नु पर्दैन। हाम्रा बाल सखाहरू पनि सबै नै वहीँ मथुरामा जाँदैछन्। त्यसरी बेदरिता गोपीहरूलाई सम्झाइ बुझाइ गरी कृष्ण र बलराम मथुरातिर जानुभयो। जमुना तरेर जान अक्रूरले जमुना स्नान गर्नुभयो। त्यो बेला उहाँले जमुनाभित्र भगवानको दर्शन पाउनुभएको थियो। भगवानको दर्शन पश्चात कृष्ण र बलरामलाई अक्रूरले मथुरा बागमा पुर्याउनु भएको थियो। चैत्र कृष्ण अष्टमीका दिन ग्वालबालहरूसँगै कृष्ण र बलरामले मथुरा नगरको भ्रमण गर्नुभयो। त्यो दिन उहाँहरू जमुना किनारको राजघाटमा पुग्नुभयो। कृष्णले त्यहाँका धोबीलाई भन्नुभयो, धोबी दाई, यी राम्रा राम्रा लुगाहरू हाम्रा साथीभाइ गोपालहरूलाई देऊ। धोबीले भने, यी त हाम्रो राजदरबारका राजपोसाकहरू हुन्। यी पोसाकहरू कुनैलाई पनि दिन मिल्दैन। त्यो पनि ग्वालाका छोराहरूलाई राजपोसाक दिने, के यो कुरा सुहाउँछ? त्यसो भनी धोबी बकबक गर्न थाल्यो। त्यो बकबक गरिरहेको टाउको कृष्णले छुने बित्तिकै उड्यो। त्यहाँका राजपोसाकहरू ग्वालबालहरूले लिएर गए अनि दर्जीलाई मिलाउन लगाई ती पोसाकहरू ग्वालबालहरूले लगाए। चैत्र कृष्ण नवमीका दिन मथुरा दरबारको परिसर बाहिर कृष्ण र बलराम ग्वालबालहरूसँगै घुम्न जानुभयो। त्यो दिन कंसराजलाई चन्दन चढाउन थालीमा चन्दन लिएर कुब्जा गइरहेकी थिइन्। बीच बाटोमा कृष्णसँग भेट भयो। भगवानले कुब्जा मातासँग चन्दन लगाई माग्नुभयो। कुब्जाले श्रद्धापूर्वक भगवानलाई चन्दन चढाउनुभयो। कृष्णले उहाँलाई कुब्जाबाट मोक्ष गरिदिनुभयो। त्यो दिनसम्म कुब्जा रहेकी आमा स्वस्थ र सुन्दरीमा परिणत हुन पुग्नुभयो। त्यही दिन सुदामा मालीबाट भगवानले फलहार ग्रहण गर्नुभयो। कृष्णले उहाँलाई धनाढ्य तुलाइदिनुभयो। चैत्र कृष्ण दशमी तिथिमा गोलोकी भगवान धनुष यज्ञ स्थल मथुरा दरबारको प्राङ्गणतिर जानुभयो। मूलद्वारमा कुवलयापीठ हात्तीमाथि माउते महावत थियो। त्यो माउतेको आज्ञा अनुसार कुवलयापीठले कृष्णमाथि आक्रमण गर्न थाले। ती आक्रमणकारी महावत र हात्तीलाई कृष्णले समाप्त पार्नुभयो। उहाँले कुवलयापीठको दन्त उखेल्नु भएर दुई दाजुभाइले एक एकवटा दन्त हातमा लिनुभयो। बोलो श्री प्राणनाथ प्यारे के जय। कृष्ण मथुरा दरबारको प्राङ्गणमा यसरी धनुष यज्ञ स्थलको दरबार प्राङ्गणमा पुग्नुभएका कृष्ण र बलरामसँग चान्दुर र मुस्तिकले मल्लयुद्धको माग गरे। कंसराज सहित यज्ञको शोभा बढाउन आएका सज्जनवृन्द तथा महिला माता दर्शकहरूले आफ्नो आफ्नो भाव अनुसार भगवान कृष्णको दर्शन पाउनु भएको थियो। कृष्णलाई मल्लहरूले बलवान, गोपालले सखा, राजकुमारीले राजकुमार, नन्दबाबाले बालक, कन्याकेटीले कुमार, स्त्रीले पुरुष, ब्राह्मणले विद्वान, गोपीले परब्रह्म र कंसले काल स्वरूप देखे। त्यसरी कृष्णले नवरसको रूप देखाउनु भएर सम्पूर्ण दर्शकहरूलाई छक्क पारिदिनुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। कृष्ण बलरामसँग मल्लयुद्ध। त्यस्ता बलवान कृष्णसँग मल्लयुद्ध गर्न अगाडि सरेका चान्दुर र मुस्तिक अकमक्क परे। मल्लयुद्ध प्रारम्भ हुन थाल्यो। कृष्णले ती मल्लहरूलाई साधारण खेलमा नै मृत्युको मुखमा ढकेलिदिनुभयो। सल, टोसल आदि मल्लहरूलाई बलरामले समाप्त पारिदिनुभयो। चान्दुर र मुस्तिकको प्राण गएपछि भगवान कृष्ण धनुष यज्ञ मण्डपको अगाडि पुग्नुभयो। त्यस मण्डपमा रहेको परशुरामको धनुषलाई उहाँले हातले उठाउनुभयो। धनुषमा तीर चढाउनु भई कृष्णले धनुष खिच्नुभयो। तीर हान्न नपाइकन नै धनुष तीन टुक्रा भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। कृष्णबाट कंस उद्धार। भगवान कृष्णले धनुष भङ्ग गर्नु भएपछि उहाँ रङ्गमञ्चको राजसिंहासन लिएर कंसराजको अगाडि पुग्नुभयो। त्यो बेला कंस अतालियो र म्यानबाट तरबार झिकेर कृष्णप्रति प्रहार गर्न थाल्यो। त्यस तरबारले कृष्णको दिव्य देहलाई चोट पुर्याउन कंस असमर्थ भयो। अन्तमा कृष्णले उनको मुकुटलाई खसालिदिनुभयो। उहाँले शिरको केश शिखा समाउनु भई कंसलाई घुमाउनुभयो र यज्ञ मण्डपको प्राङ्गणमा पछार्नुभयो। त्यसरी पछारिएको कंसको छातीमा उहाँले मुड्कीले हान्नुभयो। तत्काल कंसको प्राण पखेरु उडेर गयो। उसको स्थान गोलोकको द्वारपालमा उसको आत्मा समावेश हुन पुग्यो। त्यसरी कंसको यहाँको लीला समाप्त हुन गयो। बोलो श्री प्राणनाथ प्यारे की जय। कृष्णबाट वसुदेव देवकीको बन्धन छुटाई उग्रसेनलाई राजतिलक। कृष्णले कंसको तथाकथित धनुष यज्ञ भङ्ग गर्नुभई कंसको उद्धार गर्नुभयो। त्यसपछि यज्ञ स्नान गर्न कृष्णले ग्वालभेष, पीताम्बर धोती, वनमाला, कुण्डल, मोर मुकुट र मुरली उतार्नुभयो। जमुना स्नान पश्चात राजकुमारको पोसाक लगाउनुभएका कृष्णले 40 वर्षदेखि कारागारमा बन्दी जीवन बिताइरहनुभएका वसुदेव र देवकी कहाँ पुग्नुभयो। उहाँहरूको बन्धन खोलिदिन उहाँ लाग्नुभयो। वसुदेवले भन्नुभयो, हाम्रै कारणले तिम्री देवकी आमाका ठुला बुबा उग्रसेन दरबारभित्र बन्दी अवस्थामा बसिरहनु भएको छ। पहिले उहाँको बन्धन खोलिदिनुहोस्, अनि मात्र हामीहरू बन्धन मुक्त हुनेछौँ। आफ्ना पिता वसुदेवको सत्य वचन अनुसार कृष्णले पितामह उग्रसेनको बन्धन पहिले फुकाइदिनु भयो। त्यसपछि उहाँले माता पिताको बन्धन तोडिदिनु भयो। त्यसरी मथुरामा 4 दिनसम्म गोलोकी कृष्णले लीला गर्नुभई कंसको उद्धार गर्नुभएपछि वैकुण्ठी विष्णु उनै कृष्णभित्र प्रविष्ट हुनुभई वसुदेव र देवकीको बन्धन तोडिदिनु भएको हो। त्यसपछि कृष्ण शुद्ध राजकुमार मात्र हुनुभयो। श्री धनी पूर्ण ब्रह्मको जोश र अक्षरको आत्मा भगवान श्रीकृष्ण पूर्वकाल मायाबाट योगमायाको नयाँ वृन्दावनमा जानुभएको थियो। त्यस वृन्दावनबाट उहाँहरू आफ्नो धाममा जानुभएको थियो। कृष्ण गोकुलमा आउनु भएको नै थिएन। गोलोकी कृष्ण भगवानको शक्ति र वैकुण्ठी विष्णुको शक्ति पनि राजकुमार कृष्णभित्र समाप्त हुन पुग्यो। गोपीहरूको कृष्णसँग बिछोड। बोलो श्री प्राणनाथ प्यारे के जय। गोपीहरूको कृष्णसँग बिछोड। राजकुमार कृष्णले आफ्नो ग्वाल भेष नन्द बाबाको हातमा गोकुलका गोपीहरूलाई दिनुहोस् भनी पठाउनु भएको थियो। त्यही भेषमा गोलोकी शक्ति समाहित भएर गयो। त्यो शक्तिको कृष्ण वेदरिता गोपीहरूको हृदयमा समेटिन गयो। तत्काल गोपीहरूले विरह गर्न थाले। त्यस विरहलाई पण्डित नारायण प्रसाद पोखरेलज्यूले बनेपामा भन्नुभयो, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। बनेपा चण्डेश्वरी मन्दिरको छानोको तामाको पाटामा सुनको जलप लगाउन चण्डेश्वरी माईको मन्दिरमा भएको कोती होम र 2058 साल मङ्सिर 4 गतेदेखि 2058 साल मङ्सिर 19 गतेसम्मको भागवतको नवाहका अवसरमा वाचस्पति पङ नारायण प्रसाद पोखरेलले गाउनुभएको थियो। यी वेदरिता गोपीले झैँ पूर्वकालमाया व्रजमण्डलका गोपीहरूले यसरी कृष्णसँग बिछोड हुनु परेको थिएन। एकै दिनमा कृष्ण र ब्रह्मात्मा गोपीहरू कालमाया ब्रह्माण्डलाई त्याग गरी योगमायाको रासमण्डलमा पुग्नु भएको थियो। रासमण्डलबाट स्वधाममा जानुभएर गोपीहरू गोकुलमा फर्कनु भएको थिएन। बोलो श्री प्राणनाथ प्यारे के जय। मथुरामा राजकुमार मथुरा नगरमा कृष्ण बलरामको व्रतबन्ध। मथुरामा राजकुमार हुनुभएका कृष्णले कंसबाट बन्दी बनाएका राजा उग्रसेनलाई बन्धनबाट मुक्त पार्नुभयो। उहाँलाई कृष्णले राजतिलक दिनुभएपछि कंसको दाह संस्कार गरियो। त्यसरी राजकुमार हुनुभएका कृष्णको व्रतबन्ध योग्य पवित्र कार्य चैत्र कृष्ण चतुर्दशी तिथिमा सम्पन्न भएको थियो। त्यो बेला राजा उग्रसेनकी भतिजी देवकी, ज्वाइँ वसुदेव, उनीहरूका मित्र नन्दबाबा, मित्राणी यशोदा, बलरामकी माता रोहिणी, वसुदेवकी धर्मपत्नी सहित उहाँहरूका सम्पूर्ण हितचिन्तक सज्जनहरू उपस्थित थिए। कृष्ण र बलरामले 12 वर्षसम्म यशोदा माता र नन्दबाबाको घरमा गाई बाछा चराउनु भई ग्वाला जीवन बिताउनु भएको थियो। राजकाजको शिक्षा दीक्षा केही थिएन। राजकुमार भएपछि राज्यलाई सञ्चालन गर्न विद्याको पनि आवश्यकता पर्दछ। त्यसैले त्यस्तो विद्या आर्जन गर्न राजा उग्रसेनले कृष्ण र बलरामलाई उज्जैनका राजगुरु सान्दीपिनीको आश्रममा पठाउनुभयो। कृष्णले आफ्नो 12 वर्ष आयु चलिरहेको बेला राजगुरुबाट 64 विद्या कलाको ज्ञान प्राप्त गर्नुभएको थियो। 64 कला विद्या गान, वादन, नर्तन, नाट्य, चित्रकला, विशेष कक्षय, तण्डुल, कुसुमावली, पुष्पास्तरण, अङ्गराग, मणिभूमिका कर्म, शयन रचना, उदकावाद, उदकाघात, चित्रायोग, माल्य गुल्फन, केश शेखरापीठ, नेपथ्य योग, कर्मपत्र भङ्ग, गन्धयुक्त, अलङ्कार योग, इन्द्रजाल, कौचमार्ग योग, हस्तलाघव, सुपकर्म, पानादि भोजन, रुचिकर्म, वीणा डमरू, प्रहेलिका, प्रतिमाला, दुर्वाचक योग, पुस्तक वाचन, नाट्यकला, समस्या पूर्ति, पत्तिका बाण, तक्षकला, तक्षण, वास्तुकला, रूप्यरत्न परीक्षा, धातु कर्म, मणिराग ज्ञान, आकार ज्ञान, वृक्षायुर्वेद योग, सजीव द्यूत, सुखसारिका प्रलापन, उत्सादन, अक्षर मुष्टिका कथन, देशभाषा ज्ञान, पुष्प सङ्कटिका, निमित्त ज्ञान, श्लेषित विकल्प, यन्त्र मातृका, धारण मातृका, सम्पाथ्य मानसी, काव्यक्रिया, अधिधान कोष, छन्दो ज्ञान, क्रिया विकल्प, छलित योग, वस्त्र गोपन, द्यूत क्रीडा, आकर्षण, बालक्रीडा, वैनायिकी, वैतालिकी र वैजयिकी समेत 64 कलामा राजकुमार कृष्ण निपुण हुनुभएको थियो। बोलो श्री प्राणनाथ प्यारे की जय। कृष्णबाट गुरु दक्षिणा। सान्दीपनि गुरुको आश्रममा विद्या हासिल गरिरहनुभएका कृष्ण र बलरामलाई सुदामाले साथ दिएका थिए। विद्या अध्ययन समाप्त भएपछि गुरुदक्षिणा स्वरूप गुरुआमाको माग अनुसार एक वर्ष पहिले गुमेका गुरुका छोरालाई कृष्णले यमलोकबाट फिर्ता ल्याइदिनु भएको थियो। गुरुदक्षिणा दिनुभई कृष्ण र बलराम मथुरा नगरमा फर्केर आउनुभयो। सुदामा पनि उहाँहरूसँगै मथुरामा पुगे। राजा उग्रसेनले सञ्चालन गर्नुभएको मथुरा राज्यमा 64 विद्याबाट निपुण हुनुभएका कृष्ण र बलराम राजकुमार द्वयले सम्पूर्ण जनतालाई सुख शान्ति दिनुभएको थियो। त्यो बेला देवभागा पुत्र उद्धव कृष्ण आफूप्रति आकर्षित हुनुभएको सम्झेर अभिमानमा डुब्न पुगे। उनको अभिमानलाई दलन गर्न राजकुमार कृष्णले गोकुलका बेदरिता गोपीहरूप्रति पत्र वाहक गरी उद्धवलाई पठाउनुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। कृष्णका पत्रवाहक उद्धव गोकुलका घर घरमा। कृष्ण सम्वत 13 कार्तिक शुक्ल पूर्णिमाका दिनसम्ममा गोकुलका घर घरमा विरही गोपीहरूलाई कृष्णको सन्देश सुनाउँदै सुनाउँदै उद्धव नन्द भवनमा पुगे। त्यहाँ उनले नन्द बाबासँग भेटघाट गरी राजकुमार कृष्णले आफूप्रति ज्यादै प्रेम गरेको कुरा सुनाए। गोपीहरूले भने, हे उद्धव, तिमी कृष्णलाई प्राप्त गर्न योग गर्नुपर्छ भनी हिँडेका छौ। ती कृष्णलाई हामीले आफ्नो हृदयभित्र नै प्राप्त गरिरहेका छौँ। तिम्रो ज्ञान तिमीसँगै राख। आफ्ना प्रभु हराउनु भएको बेलामा प्रयोग गर्नु। हामीहरू घर व्यवहारमा बसिरहेका भोलीभाली गोपीहरूलाई त्यो ज्ञान सुहाउँदैन। यदि तिमीलाई कृष्णको दर्शन गर्ने इच्छा भए हाम्रो देहमा नै दर्शन गर्न सक्छौ। त्यसो भन्दै उद्धवलाई गोपीहरूले आफ्नै देहमा कृष्णको दर्शन गराइदिए। त्यस्ता बेदरिता गोपीहरूको कृष्णप्रतिको प्रेम देखेर उद्धव लज्जित भई मथुरामा फर्केर आए। त्यही दिन कृष्ण र बलराम गोकुलका नन्द बाबासँग भेट गर्न जानुभयो। बोलो श्री प्राणनाथ प्यारे के जय। महामतीले भन्नुभयो, यस मोहजलको खेल हेरिरहेका ब्रह्मप्रियाहरूको वासना यहीँ बसी बसी जागृत भएर एक नाम तारतम निजनाम सद्गुरुबाट प्राप्त गर्न पाएमा एक ब्रह्म पूर्ण ब्रह्म पहिचान गर्न पाइन्छ। एक ब्रह्म पहिचान गर्न पाएका ब्रह्मवासनाहरूमध्ये निजधामकी इन्द्रावती सखीले जागृत गर्नुभएका नौरङ्ग स्वामीले धनी देवचन्द्र महाराजको जन्म बधाई गाउनुभयो। बधाई। बोलो श्री प्राणनाथ प्यारे की जय। बधाई।
धन्य गडी धन्य राजा पधार्या, धन्य गडी धन्य राजा पधार्या, नवला ने अबदारा रे बाला ने बदाओ। ओ चिन्ता मारे मन्दिरिए पधार्यो, ओ चिन्ता मारे मन्दिरिए पधार्यो, ते मारे मन भाव्या रे बालाने बधाओ। मातानु नाम कुंवराबाई कहावे, मातानु नाम कुंवराबाई कहावे, मातु मेहता घर अवतरिया रे बालाने बधाओ। नबुनगार नवतनपुरी कावे, नबुनगार नवतनपुरी कहावे, धनी देवचन्द्र जिनो बासो रे बालाने बधाओ। उबला त्रत जमुनाजी गलिए, उबला त्रत जमुनाजी निगलिए, अंगो अंग अमने मलिया रे बालाने बधाओ। पहिरो चिरा चुन्दरी रङ्ग चोली, पहिरो चिरा चुन्दरी रङ्ग चोली, सनगारो सर्वे तोली रे बालाने बधाओ। चोवा चन्दन अतर गजा, चोवा चन्दन अतर गजा, केसर कुम कुम ल्याव्या रे बालाने बधाओ। थम थम थाल भरोसँग मोती, थम थम थाल भरोसँग मोती, हार पेरो ने पनोती रे बालाने बधाओ। सात सकलन मनोरथ पुरवा, सात सकलन मनोरथ पुरवा, पुरनानन्द पधार्या रे बालाने बधाओ। श्री सुन्दर श्री इन्द्रावती जीवन, श्री सुन्दर श्री इन्द्रावती जीवन, नवरङ्गन पिउ रसिया रे बालाने बधाओ। श्री सुन्दर श्री इन्द्रावती जीवन, श्री सुन्दर श्री इन्द्रावती जीवन, नवरङ्गन पिउ रसिया रे बालाने बधाओ। धन्य गडी धन्य राज पधारा, नवलाने अबदारा रे बालाने बधाओ। नवलाने अबदारा रे बालाने बधाओ। बोलो श्री प्राणनाथ प्यारे की जय। धनी देवचन्द्रजीको जीवन कथा सारांश। सम्वत 1638 आसोज सुदी 14 को जन्मदिन श्री देवचन्द्रजी आए प्रगति मारवाडमा। तामे गाम उमरकोट मतुमेता घर अवतार माता जो कुंवर बाई ताको कहो विस्तार, ताको कहो विस्तार। वेदव्यासले भागवत वाणीमा देवापि सन्तरुर भ्राता मरुक्षेक्षाकु वंशजा क्लापग्राम आसाध्य महायोग बलन्विता भनेको अनुसार ब्रह्ममुनिका सिरदार सुन्दरबाईको वासनामा श्यामाजीको अवतार देवचन्द्र भित्र हुन गयो। उहाँको अवतार 1638 साल आश्विन शुक्ल चतुर्दशी रविवारको मध्यरातमा भएको हो। कृष्ण सम्वत 4806 वर्षमा मारवाड देशको उमरकोट गाउँमा पिता मटुमेटा र माता कुँवरबाईको कोखबाट अवतार लिनुभएका देवचन्द्रजीले 5 वर्षको उमेरदेखि नै म को हुँ, कहाँबाट आएँ, मेरो घर कहाँ हो, के कामका लागि आएको हुँ र मेरा मालिक को हुनुहुन्छ भनी जिज्ञासा प्रकट गर्नुभएको थियो। त्यही वर्षदेखि ग्राम देवता पिङ्गल श्याम अथवा राधाकृष्ण मन्दिरमा प्रातः स्नान पश्चात उहाँ एक प्रहर परिक्रमा दिनुहुन्थ्यो। 1649 सालमा देवचन्द्र पिता मटुमेटा सँगै भोजनगरमा जानुभयो। त्यहाँ राधा वल्लभी सखी मार्गका हरिदास गुसाई द्वितीयसँग उहाँको भेटघाट भएको थियो। त्यो बेला पितासँगै आफ्नो गाउँघरमा देवचन्द्र फर्केर आउनुभयो। 4-5 वर्षपछि 1655 सालमा देवचन्द्र आफ्नो जन्मघर छोडेर उमरकोटका राजकुमारको खाँडो विवाहको बरियातका पछि पछि कुद्नुभयो। सवारीमा कच्छ देश गएको बनियातले 18 कोस मार्ग पार गरी बास बस्न ठिक गरिरह्यो। उनीहरूका पछि पछि कुदेका देवचन्द्रले मरुभूमिको मार्ग 4 कोस पार गरेको बेला झमक्क साँझ पर्यो। रातको बीचमा एक्लै कुद्नुभएका देवचन्द्रलाई पेटमा सुल उठ्न थाल्यो। त्यो बेला पूर्ण ब्रह्म पियाजीले सिपाहीको वेश लिनुभई देवचन्द्रलाई अप्रत्यक्ष दर्शन दिनुभयो। उहाँले भन्नुभयो, हे देवचन्द्र, कहाँ जान राति एक्लै दगुरिरहेका छौ? देवचन्द्र झसङ्ग हुनुभई बिस्तारै बोल्नुभयो, हे महाशय, म कच्छ देश जान लागिरहेको छु। मेरा अगाडि हाम्रो देशको राजकुमारको बरियात गएको छ। उनीहरूलाई भेटाउन म कुदेको हुँ। सिपाहीको भेषका पूर्ण ब्रह्मले भन्नुभयो, ठिक छ, के तिमीलाई पेट दुखेको छ? यो निलो पछ्यौरामा सुत, पहिलो तिम्रो सुल म हेर्छु। देवचन्द्रले हुन्छ भन्नुभएर उहाँको निलो पछ्यौरामा सुत्नुभयो। पियाजीले आफ्नो पाउले दुई पटक पेटमा बिस्तारै दबाउनु भई सुल निको पारिदिनुभयो। त्यसपछि पियाजीले देवचन्द्रको कुम्लो कुतुरो बोकिदिनु भयो र देवचन्द्रको कम्मरमा आफ्नो पछ्यौराको पटुका बाँध्न दिनुभयो। बाटामा घर परिवार र राजा प्रजाको कुराकानी गर्नुहुँदै पियाजीले छिनभरमा 14 कोस मार्ग पार गराउनुभयो। बास बस्न ठिक गरिरहेका बरियातलाई पियाजीले देखाउनु भई भन्नुभयो, हे देवचन्द्र, ती सज्जनहरू तिम्रा गाउँका बरियात हुन्? देवचन्द्रले हो भन्नुभयो। त्यो बेला पियाजीले बोकिदिनु भएको कुम्लो कुतुरो देवचन्द्रलाई दिनुभयो र तत्काल ती पुरुष सिपाही लोप हुनुभयो। देवचन्द्रले बरियातसँगै भोजन र बास पाउनुभयो, तर भोजन आफ्नै हातले बनाउनु भई दर्शन दिनुभएका प्रभुप्रति समर्पण गर्नुभएर मात्र देवचन्द्रले भोजन लिनुभएको थियो। भोलिपल्ट बजिर सँगसँगै जानुभएका देवचन्द्र उमरकोटदेखि 200 किलोमिटर दूरीको कच्छ देश पुग्नु भएपछि बरियात राजदरबारतिर लाग्यो। देवचन्द्र परमेश्वरको खोजीमा लाग्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। पुछत फिरे परदेश में कहाँ है परमेश्वर, जिन्हें सबों को पैदा किया सो कहाँ है सब ऊपर। 1655 सालमा मूर्ति पूजा भएको मन्दिरमा देवचन्द्र पुग्नुभयो। त्यहाँका पुजारीले मूर्ति पूजा गरी खान्की पकाउने बाहेक अन्य कुरामा अनभिज्ञ भएको जनाए। 1656 सालमा देवचन्द्र सन्यासी कहाँ पुग्नुभयो। त्यहाँ परमहंस मठको मन्त्र प्राप्त गर्नुभयो। 1657 सालमा देवचन्द्र राजगुरु कनपट्टा कहाँ पुग्नुभयो।
त्यहाँ इतिहास पुराणको कथा श्रवण गर्नुभयो। 1658 सालमा देवचन्द्र कापडी बैरागी कहाँ पुग्नुभयो। उहाँले त्यहाँ बस्न मन गर्नु भएन, किनकि उनले अहिंसा धर्मको नियम पालना गरेका थिएनन्। 1659 सालमा देवचन्द्र मस्जिदमा पुग्नुभयो। त्यहाँ पनि परमेश्वर पाउनु भएन। यसपछि चार सम्प्रदाय, षड्दर्शनी, चार वर्ण, चार आश्रम एवं सज्जनहरूको सत्सङ्गत गर्नुभयो। 1660 सालमा देवचन्द्र कच्छदेखि 200 किलोमिटर दूरीमा रहेको कच्छ देशको राजधानी भोजनगरमा पुग्नुभयो। त्यहाँ पूर्व परिचित हरिदास गोसाईसँग भेटघाट भयो। उहाँले देवचन्द्रका मातापितालाई देवचन्द्र आफ्ना नगरमा आउनुभएको खबर पठाउनुभयो। तत्काल मातापिता पनि देवचन्द्रसँग भेट गर्न जानुभयो। 1660 सालमा देवचन्द्रले गुरु हरिदासबाट राधा वल्लभी सखी मार्गको मन्त्र प्राप्त गर्नुभएको थियो। त्यही दिन मातापिताले देवचन्द्रको शुभ विवाह लीलावतीसँग गरिदिनु भएको थियो। 1662 सालमा देवचन्द्रले गुरु हरिदासबाट बालमुकुन्दको मूर्तिको सट्टा बाँके बिहारीका वस्त्र प्राप्त गर्नुभएको थियो। 1663 सालमा परब्रह्मले ब्रजमण्डलसहित बालकृष्ण हुनुभई देवचन्द्रको ध्यानमा दर्शन दिनुभएको थियो। त्यो बेला घुँघरी प्रसाद पाउनुभएका देवचन्द्रको ध्यान समाधि ओर्लिएको बेला प्रसाद हत्केलामा पाउनुभयो। 1664 सालमा वृन्दावनको तीर्थाटन गर्नुभई देवचन्द्र हालर देश नवानगरमा पुग्नुभयो। त्यहाँ श्याम मन्दिरमा कानाजी भट्टबाट उहाँले भागवत श्रवण गर्नुभएको थियो। 14 वर्षसम्म निष्ठा नियम लिनुभई भागवत श्रवण गर्नुभएका देवचन्द्रलाई पूर्ण ब्रह्म पियाजीले 1678 साल भाद्र शुक्ल चतुर्दशी रविबारको तेस्रो प्रहरमा प्रत्यक्ष दर्शन दिनुभयो। त्यो बेला उहाँले रासमा सँगसँगै खेलेको स्वरूप लिनुभएको थियो। ती स्वरूपले नै गुरु एक परब्रह्मको भूमिका निभाउनु भएर देवचन्द्रलाई तारतम्य नाम प्रदान गर्नुभएको थियो। महामतीले भन्नुभयो, पियाजी किए अति प्रसन्न, तिन बेरा दिए दर्शन, तारतम बात ओतन की कही, आप दाम धनी सब सुददाई। प्रगट बानी। 1678 सालमा देवचन्द्रले कायस्थ गाङ्गाजी भाइलाई तारतम निज नाम प्रदान गर्नुभयो। गाङ्गाजी भाइले उहाँलाई आफ्ना घरमा गादी, चाकला, तकिया राख्नुभई गुरु आसनमा बस्न दिनुभएको थियो। त्यही घर नै वर्तमान जामनगरको चाकला मन्दिर हो। त्यही वर्ष सद्गुरु हुनुभएका धनी देवचन्द्रले आफू 1664 सालदेखि बसोबास गरिआएको घरलाई सुन्दर साथहरूप्रति समर्पण गरिदिनुभयो। त्यो घर नै वर्तमान जामनगरको जीर्ण अवस्थाको राजमन्दिर हो। 1687 साल कार्तिक कृष्ण त्रयोदशीका दिन देवचन्द्रले निजानन्द आद्यपीठ जामनगरमा स्थापना गर्नुभई निजानन्द स्वामी हुनुभयो। त्यस पीठका प्रथम आद्य पीठाधीश्वर पनि स्वयं देवचन्द्र नै हुनुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। मनुष्यको एक आनन्द र आनन्दको गणना। निजानन्द स्वामीले महेश्वर तन्त्रमको दृष्टान्तलाई प्रस्तुत गर्नुभई आनन्दको गणना प्रकाश पारिदिनु भएको थियो। विश्वभर एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एन्टार्कटिका, युरोप र अस्ट्रेलिया सप्तद्वीपमा एक छत्र राज्यको चक्रवर्ती राजा हुन पाएका युवा र निरोगी राजाले मनुष्यको एक आनन्द प्राप्त गरेको हुन्छ। त्यस्ता मनुष्यानन्द 100 राजाको आनन्द बराबर। गन्धर्वले 6 राग 36 रागनीलाई साधना गरी पूर्ण ब्रह्मको गुणगान गरेको बेला एक गन्धर्वानन्द प्राप्त गरेको हुन्छ। त्यस्ता गन्धर्वको 100 आनन्द बराबर पितृले परब्रह्म अथवा उपदेवताप्रति ध्यान गरेको बेला एक पितृ आनन्द प्राप्त गरेको हुन्छ। पितृको 100 आनन्द बराबर उपदेवले पूर्ण ब्रह्म देवताको ध्यान गरेको बेला एक उपदेवानन्द प्राप्त गरेको हुन्छ। उपदेवको 100 आनन्द बराबर इन्द्रादि देवताले परब्रह्म विष्णुको ध्यान गरेको बेला एक देवानन्द प्राप्त गरेको हुन्छ। स्वर्गका 100 देवतानन्द बराबर ब्रह्माले परब्रह्म गोलोकी कृष्णको ध्यान गरेको बेला एक ब्रह्मानन्द प्राप्त गरेको हुन्छ। सतलोकको ब्रह्माको 100 ब्रह्मानन्द बराबर विष्णुले पूर्ण ब्रह्म अखण्ड ब्रजका बालकृष्णको ध्यान गरेको बेला एक विष्णु आनन्द प्राप्त गरेको हुन्छ। वैकुण्ठका विष्णुको 100 विष्णु आनन्द बराबर रुद्र शिवजीले ब्रजमण्डलको नन्दनन्दनको दर्शन गर्नुभए अनुसार अमर कथा भन्नुभएको बेला एक रुद्र आनन्द प्राप्त गरेको हुन्छ। कैलाशका रुद्रको 100 रुद्रानन्द बराबर ईश्वर आदिनारायणले अखण्ड ब्रजरासको ध्यान गरेको बेला एक ईश्वरानन्द प्राप्त गरेको हुन्छ। महतत्वका आदिनारायणको 100 ईश्वरानन्द बराबर सदाशिवले सुमङ्गला शक्तिसँग आत्मसात गरी ध्यान गरेको बेला एक सदाशिवानन्द प्राप्त गरेको हुन्छ। अखण्ड मण्डलका सदाशिवको 100 आनन्द बराबर निर्गुण प्रकृति देवीले प्रकृति पुरुषको ध्यान गरेको बेला एक प्रकृति आनन्द प्राप्त गर्नुहुन्छ। निर्गुण प्रकृति देवीको 100 प्रकृति आनन्द बराबर पुरुष देवले सबलेक ब्रह्म अन्तर्गतका अक्षरको ध्यान गरेको बेला एक पुरुषानन्द प्राप्त गरेको हुन्छ। अव्याकृत अन्तर्गतका पुरुषानन्दको 100 पुरुषानन्द बराबर सबलेक ब्रह्म स्थानको अक्षरले नित्य गोलोकका कृष्णको प्रेममा मग्न हुन पाएको बेला एक अक्षरानन्द प्राप्त गरेको हुन्छ। सबलेक ब्रह्मका स्थानको अक्षरानन्द 100 बराबर नित्य गोलोकी कृष्णले अखण्ड ब्रजमण्डलको ध्यान गरेको बेला एक कृष्णानन्द प्राप्त गरेको हुन्छ। नित्य गोलोकी कृष्णको 100 आनन्द बराबर अखण्ड ब्रजमण्डलका बालकृष्णले गोपीहरूसँग बाललीला गरेको बेला एक बालकृष्णानन्द प्राप्त गर्नुभएको थियो। त्यस अखण्ड ब्रजमण्डलका 100 बालकृष्णानन्द बराबर अखण्ड वृन्दावनका किशोर श्याम श्री कृष्णले धामधनीसँग आत्मसात प्रेम गर्न पाएको बेला एक किशोर श्याम कृष्णानन्द प्राप्त गर्नुभएको थियो। त्यहाँसम्म आनन्दको गणना भएको महेश्वर तन्त्रमा छ। त्यसदेखि पर सबलेक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप, अक्षर ब्रह्म र अक्षरातीत पूर्ण ब्रह्मको आनन्द अङ्कगणितभित्र पर्दैन। त्यस अक्षर ब्रह्मका त्रिपाद विभूति समेत अक्षरधाम र निजधामको आनन्दका निर्धारक स्वयं अक्षरातीत पूर्ण ब्रह्म श्री राजाजी महाराज हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। एक धर्म सच्चिदानन्द सम्प्रदाय, एक ब्रह्म पूर्ण ब्रह्म अक्षरातीत निजानन्द स्वामीबाट प्राप्त गरिराख्नु भएको निजधामको निज ज्ञान तारतम बानीलाई उहाँको आज्ञाअनुसार तारतम पाउनुभएको समयदेखि नै महामती प्राणनाथ प्रचार प्रसारमा लाग्नु भएको थियो। उहाँले भन्नुभयो, यस विश्व ब्रह्माण्डका आदिनारायण उत्पन्न हुनुभन्दा पहिले अनादिकालमा अनादि निजनाम श्री राजाजी महाराज र उनै अक्षरातीतको अद्वैत मण्डल मात्र थियो। महामतीले भन्नुभयो, नाइ निराकार नाइ शून्य ना निर्गुण ना निरञ्जन ना ईश्वर ना मूल प्रकृति तादिन कि कहूँ आपा बीती। प्रगटवाणी 8 चौपाईमा निराकार, शून्य, निर्गुण, निरञ्जन, ईश्वर, मूल प्रकृति केही पनि नभएको बेला अद्वैत मण्डलमा एक ब्रह्म पूर्ण ब्रह्म मात्र हुनुहुन्थ्यो। उहाँको एक धाम निजधाम, एक नाम निजनाम, एक सुख निज सुख, एक आनन्द निजानन्द र एक ज्ञान तारतम ज्ञान मात्र थियो। पूर्ण ब्रह्म सम्पूर्ण चिजले सम्पन्न हुनुभई पूर्ण रहनु भएको थियो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। अद्वैत मण्डलको परमधामभित्र 8 सागर 8 भूमिको 80 दिवाल अथवा बढीराङ, 32 हाँसमा 32 32 का 4 हार हवेली, वन महल, महानद, मानिक पहाड, जबेर निहेर, 24 हाँसको महल, कुञ्ज निकुञ्ज वन, हौज कोसर ताल, बटपिपलको चौतारा, पश्चिम चौगान, दुबदुलैंचा, अन्नवन, नूरबाग, फुलबाग, रङ्गमहल, निजधाम, लाल चौतरा, टाढवन, 1600 अखाडा, बडावन, मधुवन, महावन, महावन, पुखराज, बङ्गला, पुखराजी ताल, अद्विजको कुण्ड, धपचौतरा, मूलकुण्ड, जमुना खुली, धपी, जमुना मोड, एक महल एक चौतारा, केलपुल, केलघाट, लिबईघाट, अनारघाट, अमृतघाट, जामुघाट, बटपुल, बटवन, नारङ्गी वन, जामुवन, अमृतवन, अनारवन, लिबोई वन, केलवन समेत सप्तघाट, सप्तवन वारिपारी छन् र सप्तवनका बीचमा जमुनाजी छिन्। जमुनाको पारिपति पूर्वतर्फ अक्षरधाम छ, पश्चिमतर्फ निजधाम रङ्गमहल छ। रङ्गमहलका चार कुनामा 16 हाँसको 4 विशाल बिलन्द चेबचा छन्। ती परमधाम 25 पक्ष सम्पूर्ण अद्वैत मण्डल हुन्। त्यो अद्वैत मण्डल मध्ये अक्षरधामका अक्षर भगवान र लक्ष्मी एवं ईश्वरी सखी हुन्। निजधाम रङ्गमहलका अक्षरातीत भरतार श्याम श्री राजाजी तथा श्यामा महारानी र 12,000 ब्रह्मप्रिया हुनुहुन्छ। यी सम्पूर्ण 5 स्वरूपभित्र पर्दछन्। परमधामभित्र श्यामा महारानीको सच्चिदानन्दमय अनादि सूर्य, चन्द्र, नक्षत्र, तारा, वर्ष, अयन, ऋतु, महिना, पक्ष, हप्ता, दिन, रात, मुहूर्त, घडी, पला, विपला, प्राण, लिक्षक, लव, रेणु र त्रुटि समेत सूक्ष्म समय उनै श्यामाजीबाट सञ्चालन भइरहन्छ। यहाँका चन्द्र र सूर्य श्री राजाजीका सेवामा सदा तत्पर भइरहन्छन्। चाँद सुरा धनी के आजोरा, सो मैं क्या कहूँ ताको नूरा। त्यस अद्वैत मण्डलका पूर्ण ब्रह्मको सच्चिदानन्द मध्ये सतबाट अक्षर भगवान, चितबाट स्वयं श्री राजाजी र आनन्दबाट श्यामा महारानी हुनुभएको हो। सत अक्षरबाट लक्ष्मी तथा ईश्वरी सखीहरू भए। आनन्द श्यामा महारानीबाट 12,000 ब्रह्मप्रिया र परमधामको ऐश्वर्य भए। यी पाँच स्वरूप प्राणभर समय पनि अलग अलग भएर बस्न सक्दैनन्। उहाँहरू आफ्ना स्थानमा निज लीला गर्नु भएर निजानन्द प्राप्त गरिरहनुहुन्छ। ग्रीष्म ऋतुको आषाढ पूर्णिमाको दिन दिनको चौथो प्रहरमा निजधामको कुञ्ज निकुञ्ज वनमा राजश्यामा र सखीहरू केही शर्त राख्नुभई दौड प्रतियोगिताको खेल खेल्न थाल्नुभएको थियो। त्यो खेलमा अगाडि दौडिनु भएका श्री राजाजी कुञ्जवनको रेती मार्गमा लड्नुभयो। उहाँ उठ्न नै नपाई उहाँमाथि श्यामा महारानी लड्नुभयो। त्यसरी नै श्यामा महारानी पनि उठ्न नपाइकनै उहाँहरूमाथि सखीहरू लड्न थाले। त्यहाँ श्याम श्यामा र सखीहरूलाई पहाडको थुप्रो झैँ देखिन थालियो। त्यो बेला श्री राजाजीले अक्षर भगवानको खेल देखाउन मनमा लिनुभयो। पहिले लिए आके दिल में, ता पीछे आई माए नूरा, ता पीछे आदि रुआन में, यों कराओ अजहुरा, यों कराओ अजहुरा। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यस्तो महाकारणबाट मोजलमय खेल उत्पन्न भयो। त्यस विषयमा परमहंस महाराजबाट प्रस्तुत भजन यस प्रकार छ। अनुपम सुनाऊ सखी एक बात, राज सखी सब खेलन जाता। एक दिवस कुञ्जवन गयो, शरत बाँधी चित थेकत भयो। प्रथम थेका श्री राजजी दिन, श्याम सखी तब विचरण किनो। सब सखियन में श्याम विषेके, एक एक सखी सब थेके। ऊपर ऊपर सब हुई धेरा, तव मन में श्री राज विचारा। मम महिमा इन कछु न जाना, खेल देखाउन मन में आना। ब्रह्म लीला तब जग में आई, चरारु अचरा सब मुक्ति पाई। प्रथम ब्रजले रास में खेले, तीन सृष्टि भए जागनी भेले। प्रभु प्रेरित अक्षर भगवान, देखन लीला मन में आना। के विध करत प्रेम सयाना, प्रेम भजन नन परवाना। मन सकिन उपजिए बाता, करे बाल लीला भगवंता। जगत रचना मिथ्या जो होए, सब सखिया मिला देखे सोए। सब सखिया मिला देखे सोए। मन सकिन उपजिए बाता, करे बाल लीला भगवंता। जगत रचना मिथ्या जो होए, सब सखिया मिला देखे सोए। सब सखिया मिला देखे सोए। बोलो श्री प्राणनाथ प्यारे की जय। अक्षर ब्रह्मको शुद्ध सम्मिलिता लीला श्यामा तथा सखीहरूले अवलोकन गर्नुभएको दिन। अक्षर ब्रह्मको शुद्ध सम्मिलिता लीला श्यामा तथा सखीहरूले अवलोकन गर्नुभएको दिन श्री राजाजीको सेवामा वर्षा ऋतु श्रावण महिना कृष्ण पक्षको प्रतिपदा तिथि प्रथम प्रहर वर्षा ऋतुका सूर्य प्रथम प्रहरमा उपस्थित भए। श्री राजाजी, श्री ठकुरानीजी तथा सखीहरू पाँचौं भोमको सुखशैयाबाट उठ्नुभयो। त्यहाँबाट चौथो भोम भएर तेस्रो भोमको पटसाल ठुलो दलानमा पुग्नुभयो। त्यस भोममा प्रथम प्रहरको अद्वैत स्वरूपको निजलीला प्रारम्भ हुन थाल्यो। बोलो श्री प्राणनाथ प्यारे की जय।